नमस्कार विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो दसैँ चाहिँ बितिसकेछ, दशहरा गइसकेछ। जुन 2082 सालको विद्यार्थी भाइ बहिनीहरूको एसईई दिनको लागि प्रतीक्षामा बसिराख्नु भएको छ, उहाँहरूको लागि आधी वर्ष चाहिँ खतम भइसकेछ। अब आधी वर्ष बाँकी छ। हाम्रो आधी टाइम चाहिँ के भएछ, वेस्ट भइसकेछ। अब चाहिँ दीपावली र छठ भाइटिकाको चाहिँ हामी यो आइकेएम टेक्निकल सेन्टरले तर्फबाट तपाईहरुको शुभकामना छ। विद्यार्थी भाइ बहिनीहरूको हामी अग्रिम शुभकामना दिन गइरहेको छु, किनकि अब चाहिँ आधी समय त चाहिँ हाम्रो बितिसकेछ। अब थोरै समयमा धेरै गर्नुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरूको लागि अब हामी थोरै समयमा, अब आधीभन्दा बढी समय चाहिँ हाम्रो बितिसकेछ, थोरै समय छ। त्यसको चाहिँ मध्यनजर राख्दै हामी सबै विषयहरूलाई कसरी चाहिँ म्यानेज गरेर जाने र राम्रो एसईमा अङ्क कसरी प्राप्त गर्ने प्रत्येक विद्यार्थीको चाहना छ। तर विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आफू चाहे जस्तो टिचरहरू चाहिँ अफलाइनमा भेटिरहेको छैन। त्यस कारणले विद्यार्थीहरूलाई धेरै दुःख पीडा उठाउनु हुँदैन। अहिले हाम्रो 21औं शताब्दीमा हामी बाँचिरहेको छौँ। प्रत्येक घरमा चाहिँ नेटको सुविधा छ, प्रत्येक विद्यार्थीहरूको घरमा चाहिँ नेटको सुविधा छ र एन्ड्रोइड मोबाइलको सुविधा छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूलाई अब चिन्ता गर्नु समय गयो। अब चाहिँ हामी घरै बसिकन जुनसुकै विषयलाई हामी कसरी पर्फर्मेन्स गर्ने, कसरी राम्रो चाहिँ भन्दा राम्रो टिचरहरू छनौट गरेर पढ्न सक्ने, अब त्यस्तो युग आइसकेछ। अब युग अनुसार हामी परिवर्तन हुनु नै जरुरी छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूलाई नजर राख्दै अब हामी कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि जुन भौतिक विज्ञान छ, रसायन विज्ञान छ र जीव विज्ञान छ, त्यसमध्ये आज हामी भौतिक विज्ञान अन्तर्गत हामी टपिक लिन गइरहेको छु, जुन mass and force and motion, बल एन्ड चाल, बल एन्ड चाल। त्यसमध्ये हामी कक्षामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा हामी जति बुझाउँदा त्यसमा अलिकति कन्फ्युज उसलाई हुन्छ। त्यो कन्फ्युजहरूलाई क्लियर गर्नको लागि आज हामी यो भिडियोको माध्यमबाट, यो आइकेएम टेक्निकल सेन्टरको माध्यमबाट तपाईहरूलाई दूर गर्नको लागि हामी यो मास र तौलको बारेमा, पिण्ड र तौलको बारेमा, मास एन्ड वेटको बारेमा आज हामी क्लियर कट गर्न गइरहेको छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यदि भिडियो चाहिँ मन परिरहेको छ भने सुरुदेखि अन्तसम्म हेर्ने, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसबाट धेरै कुराहरू सिक्नेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई धेरैलाई त पनि थाहा हुन पनि सक्छ र मास के हो र वेट के हो, अब यसमा कन्फ्युज हुन्छ विद्यार्थी भाइ बहिनीहरूले। दुवै चाहिँ हामी ल्याङ्ग्वेजको भाषामा मास र तौल उस्तै उस्तै चाहिँ हामी सुन्न या सुनि सुनाइमा लागिरहेको छ, तर वास्तविक लाइफमा हामी साइन्टिफिक लाइफमा यसमा हेऱ्यो भने धेरैको डिफ्रेन्ट छ। अब त्यही डिफ्रेन्टहरूलाई हामी आज क्लियर कट गर्न गइरहेको छौँ, मास के हो र तौल के हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेऱ्यो भने पक्कै पनि आज मास र पिण्डमा हामी पक्कै कहिले पनि बिर्सिनेवाला छैन। अब चाहिँ हामी मासतिर लागौँ। पहिला मास के हो, मासको बारेमा पहिला कुरा गरौँ र त्यसपछि हामी तौलको बारेमा कुरा गर्नेछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको लागि यो मासको चाहिँ हामी पहिला डेफिनेसन बुझौँ। मासको डेफिनेसन के हुन जान्छ? मासको डेफिनेसन छ कुनै पनि वस्तुमा रहेका या रहेको सम्पूर्ण पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिएको छ। के भनेको छ? कुनै पनि वस्तुमा रहेको सम्पूर्ण पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिएको छ। पिण्डको एसआई एकाइ चाहिँ के लेखेको छ? किलोग्राम आएको छ एसआई एकाइ। र सिजिएस एकाइ के छ?
ग्राममा राखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले धेरैले कमेन्ट गर्दछ, सर तपाईँ नेपालीमा भन्नुहुन्छ तर इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिनुहोस्। चिन्ता गर्नु जरुरी छैन विद्यार्थी भाइ बहिनीहरूलाई, हामी यहाँ इङ्ग्लिस र नेपाली एउटै छाता मुनि राखेर तपाईँको आइकेएम टेक्निकल सेन्टरले तपाईँको घर घरमा पुर्याइरहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई म आशा गर्छु तपाईँहरू मेरो कुरा चाहिँ बुझिराख्नु भएको छ। अब चाहिँ हामी के आएको छ डेफिनेसन नेपालीमा, कुनै पनि वस्तुमा रहेको सम्पूर्ण पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिएको छ र पिण्डको एसआई एकाइ के हुन जान्छ? किलोग्राम र सिजिएस एकाइ के भनेको छ? ग्राममा नापिन्छ, मतलब केजीमा नापिन्छ र ग्राममा नापिन्छ। अब चाहिँ हामी यसको डेफिनेसन के आएको छ त्यसै आधारमा हामी यसको इङ्ग्लिसमा के राखेको छ हामी, the total amount of the matter content in our body is called it mass. भनाइको मतलब के भनेको छ, मासको डेफिनेसन इङ्ग्लिसमा the total amount of matter content in a body is called it mass. It is SI unit kilogram and CGS unit is gram राखिएको छ। अब चाहिँ पिण्ड के के कुरामा निर्भर गर्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा होला, प्रश्न होला, पिण्ड के के कुरामा निर्भर गर्दो रहेको छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा आज हामी मेटाउन गइरहेको छौँ। त्यही भएर पिण्ड र तौलमा धेरै कन्फ्युजन छ। जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ विद्यार्थी भाइ बहिनीहरूको पिण्ड र तौलमा एकदम कन्फ्युजन हुन्छ, पढाइदिन्छु तर बुझ्दैन। अब त्यही कुराहरूलाई आज हामी बाध्यता भयो हामी भिडियो बनाउन। अब यो भिडियोमा चाहिँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यदि राम्ररीसँग बुझ्यो भने, स्किप नगरिकन हेऱ्यो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि लाइफमा यो चाहिँ कहिले पनि बिर्सनेवाला छैन। ओके, अब चाहिँ पिण्ड के अरे पिण्ड के के कुरामा निर्भर गर्दछ? अब पिण्ड चाहिँ यहाँ के के कुरामा निर्भर गर्दछ प्रश्न आएको छ। पिण्ड निम्न कुराहरूमा निर्भर गरेको छ। पहिला आएको छ वस्तुमा रहेको परमाणुको संख्या, वस्तुमा रहेको परमाणुको संख्या, अर्को छ परमाणुहरूको औसत पिण्डमा। यो चाहिँ वस्तुमा रहेको परमाणुको संख्या र परमाणुहरूको औसत पिण्डमा। यसले के भनेको छ, पिण्ड एउटा स्थिर परिमाण हो। यो के हो? कन्स्टेन्ट परिमाण हो। पिण्ड एउटा स्थिर परिमाण हो। जस्तै यसको पिण्ड कति छ, यो मानिलिनुहोस् यो के हो, डस्टर हो। यसको पिण्ड कति छ, यो भनेको छ पिण्ड एउटा के हो, स्थिर परिमाण हो। यो विश्वको जुनसुकै ठाउँमा एउटै रहिरहन्छ। यो विश्वमा यो मार्कर, यो डस्टर जहाँ गए पनि एउटै रहिरहन्छ, यसमा कुनै परिवर्तन हुँदैन। अब विद्यार्थी भाइ बहिनीहरूले राम्ररी बुझ्ने, हाम्रो यो के अरे यो डस्टरको चाहिँ परिमाण कति छ यहाँ संसारको जुनसुकैमा लग्यो भने यसको परिणाम के हुन्छ, सेम हुन्छ। यो मानिलिनुहोस् यसको 1 ग्राम छ, यो डस्टरको कति छ, 1 ग्राम छ। अब यो ग्राम चाहिँ भएपछि संसारको जुनसुकैमा जुनसुकै ठाउँमा गएपछि यसको के हुन्छ, 1 ग्राम नै हुन्छ। यो मार्कर चेन्ज हुँदैन, यो जस्ताको त्यस्तै हुन्छ। जुनसुकै ठाउँमा लग्यो पनि संसारको, मैले भनेको छ यो ग्रहहरूको जुनसुकै ठाउँमा, संसारको जुनसुकै ठाउँमा गएपछि यसको के हुन्छ, परिवर्तन हुँदैन। यसको कति केजी हुन्छ, कति ग्राम हुन्छ, यसको चाहिँ पृथ्वी हुन्छ त्यति नै हाम्रो के हुन्छ, बृहस्पति ग्रहमा हुन्छ, मङ्गल ग्रहमा हुन्छ, शुक्र ग्रहमा हुन्छ। यहाँ हामी एउटा इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ विद्यार्थी भाइ बहिनीहरूले। मानिलिनुहोस् 1 केजी चामल पृथ्वीमा जति हुन्छ, मानिलिनुहोस् 1 केजी चामलको मास जति हुन्छ त्यति नै बृहस्पति ग्रहमा त्यति नै हुन्छ, किनकि यो चाहिँ चेन्ज हुनेवाला छैन। चामल 1 केजी पृथ्वीमा त्यसको क्वान्टिटी 1 केजी छ भने त्यति क्वान्टिटी नै के हुन्छ, बृहस्पति ग्रहमा हुन्छ, त्यति नै के हुन्छ, शुक्र ग्रहमा हुन्छ र मङ्गल ग्रहमा हुन्छ। यसमा हामी यसबाट क्लियर बुझ्ने, 1 केजी चामल पृथ्वीमा हुन्छ भने त्यो बृहस्पति ग्रहमा त्यति नै हुन्छ, फरक पर्दैन। अब विद्यार्थी भाइ बहिनीहरूलाई जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ, बुझाउन कोसिस गर्छौँ, किन भन्छ अब पृथ्वीमा त वायुमण्डल हुन्छ, तर मङ्गल ग्रहमा बृहस्पति ग्रहमा त वायुमण्डल हुँदैन, त्यसको तौल किन चाहिँ त्यति नै भयो? यहाँ प्रश्न आएको छ। त्यही प्रश्नको चाहिँ हामी क्लियर गर्नको चाहिँ इक्जामबाट, अब इक्जाम्पलबाट 1 केजी चामल पृथ्वीमा जति हुन्छ त्यति नै बृहस्पति ग्रहमा नै हुन्छ, त्यसमा कुनै फरक पर्दैन। अब यसलाई हामी केमा नापिन्छ? यसको चाहिँ नाप्नको लागि भौतिक तराजुको पिण्डमा नाप्न सकिन्छ। यसलाई हामी भौतिक तराजु, जुन भौतिक तराजु हुन्छ नाप्ने, त्यसमा हामी यसको चाहिँ नापिन्छ। यसलाई पिण्डलाई भौतिक तराजुबाट नाप्ने गरिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अब यसलाई हामी इङ्ग्लिसमा पनि कन्भर्ट गर्दैछौँ, किनकि हाम्रो पिण्ड के के कुरामा निर्भर गरेको छ, पिण्डमा वस्तुमा रहेको परमाणुको सङ्ख्यामा र परमाणुहरूको औसत पिण्डमा। यो एउटा के हो? पिण्ड स्थिर परिमाण हो, यो कन्स्टेन्ट परिमाण हो। यो विश्वको जुनसुकै ठाउँमा एउटै रहिरहन्छ, यसमा कुनै परिवर्तन हुँदैन, पिण्डमा कुनै परिवर्तन हुँदैन। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई इङ्ग्लिसमा हामी कन्भर्ट गरौँ। यसैलाई पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामी एकचोटि अझै यसलाई स्क्रिनसट मारेर राख्नुहोस्, तपाईँहरूको काम लाग्छ, किनकि अफलाइनमा पनि पढ्न सकिन्छ। हामी जब नेटको सुविधा हुँदैन त्यो बेलामा हामी स्क्रिनसट मारेर राख्दा के हुन्छ, हामी बार बार हेर्न नोट बनाएर पढ्नुहोस् र लाइफमा पक्कै पनि चेन्ज हुन्छ। यदि नोट बनाएर बानी छैन भने अहिलेदेखि बानी बसाउनुहोस् र नोट बनाउनुहोस्, अनि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले नसोचेको जस्तो परिणाम हातमा आउन सकिन्छ। त्यही भएर अब चाहिँ यसलाई हामी पिण्ड के के कुरामा निर्भर गर्दछ, हामी यसलाई इङ्ग्लिसमा पनि कन्भर्ट गर्न गइरहेछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई हामी इङ्ग्लिसमा कन्भर्ट गर्दैछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई म आशा गर्दछु के भनेछ, mass depend upon, mass depends upon, यो के के कुरामा भनिरहेछ, निर्भर गर्दछ। एक नम्बरमा के भनेको छ, number of atoms or sub atomic particles of atomic particles के भनेको छ, number of atoms or sub atomic particles। यसलाई अर्को भाषामा हामी कोष्ठमा लेख्ने प्रोटोन एन्ड न्युट्रोन। यो प्रोटोन्स र न्युट्रोन्समा के गर्छ, निर्भर गर्दछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई के भनेको छ, प्रोटन्स एन्ड न्युट्रोन्समा के भनेको छ, निर्भर गर्दछ। अर्को आएको छ दुई नम्बरमा विद्यार्थी भाइ बहिनीहरूले, यो दुई नम्बरमा के आएको छ, average mass of atoms or sub particles, sub atomic particles. के भनेको छ? Average mass of atoms or sub particles, sub atomic particles. र मास is के छ? Mass is a constant, mass is constant quantity. के भनेको छ? Mass is a constant quantity. यो के हो? फिक्स हो। मैले भनेको छ 1 केजी चामलको तौल पृथ्वीमा जति हुन्छ त्यति नै के हुन्छ? बृहस्पति ग्रहमा पनि हुन्छ। र its value remains एउटा मार्क नयाँ त साथीहरू, remains the same throughout विद्यार्थी लोग, मान्यमण्डल, मार्कर। अब मास के भनेको छ? मास चाहिँ हामी के बुझ्यो नेपालीमा? मास चाहिँ संसारमा जुनसुकै ठाउँमा एउटै रहिरहन्छ। अब त्यसैलाई हामी इङ्ग्लिसमा कन्भर्ट गर्न गइरहेछौँ। मास डिपेन्ड अपन, मास के के कुरामा निर्भर गर्दछ? Number of atoms or sub atomic particles, के के केमा? प्रोटोन र न्युट्रोन्समा। अर्को छ average mass of the atoms or sub atomic particles. अब यसलाई के भनेको छ? Mass is the constant quantity. यसलाई मास के हो? एउटा कन्स्टेन्ट क्वान्टिटी हो। त्यस्तै आएको छ its value remain the same throughout the universe. संसारको जुन सुकै ठाउँमा यसलाई जस्ताको त्यस्तै हुन्छ, केही परिवर्तन हुन्छ। फर इक्जाम्पलको लागि, for example whatever the amount of the 1 kg mass of rice, के भनेको छ? Whatever the amount of 1 kg mass of rice on the earth, it is the same on the Jupiter. जति केजी मास के हुन्छ पृथ्वीमा छ, त्यति नै केजी मास के हुन्छ जुपिटरमा पनि हुन्छ। तौल होइन। विद्यार्थी भाइ बहिनीहरूले यही चाहिँ कन्फ्युज हुन्छ। मासको हामी चर्चा गर्दैछौँ। मास के भनेको छ? For example whatever the amount of 1 kg mass of rice on the earth, it is the same on the Jupiter. जति केजी मास यो पृथ्वीमा ग्रहमा हुन्छ भने त्यति नै मास के भनेको छ जुपिटरमा मङ्गल ग्रहमा, शुक्र ग्रहमा, जुनसुकै ग्रहमा चाहिँ चेन्ज हुनेवाला छैन। यही के हुन्छ, तौल भनिहाल्छ। धेरै चाहिँ हामी कन्फ्युज यही हुन्छ। यहाँ मासको चर्चा गरेको छ, तर तौल चाहिँ मासको चाहिँ एसआई एकाइ हामी के हेऱ्यो, केजी, र तौलको एसआई एकाइ के हुन्छ, न्युटन हुन जान्छ। कन्फ्युज त्यही हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले हामी मासको कुरा गर्दछौँ, तर मासको मा के मिसाइहाल्छ तौल। यहाँ के आएको छ, फर इक्जाम्पलको लागि the amount of 1 kg mass of rice on the earth, it is the same on the जुपिटरमा। Same, फरक छैन। मासको चर्चा आएको छ। मास चाहिँ हाम्रो एसआई एकाइ के हो, आधारभूत एकाइ के हो, त्यो ख्याल गर्नुपर्छ। नत्र के हुन्छ, हाम्रो बोली भाषामा चाहिँ फरक छ। जब हामी डाक्टरको यहाँ जान्छौँ अनि भन्छ वेट, तर केजीमा आउँछ। बोली भाषामा के छ, अलिकति यो जुन साइन्टिफिक कजहरू पत्ता लगाएको छ त्यसमा ढाल्नु पर्दछ। अब मास हाम्रो चाहिँ 1 केजी चामल दिनुहोस् होस्, अनि तौल त हामी भनेको छैन। जब मार्केटमा जान्छौँ किनमेल गर्नको लागि त कुनै या त ग्राममा नापिन्छ या त केजीमा नापिन्छ, न्युटन एकाइमा त नाप्दैन। त्यसै कारणले हामी आज तौल र पिण्डमा चाहिँ आज कन्फ्युज दूर गर्नको लागि हामी यो भिडियो बनाउँदैछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले म आशा गर्दछु तपाईँहरू मेरो कुरा चाहिँ तपाईँहरू फलो गरिराख्नु भएको छ या बुझिराख्नु भएको छ। ओके विद्यार्थी भाइ बहिनीहरूले, यस इक्जाम्पलबाट हामी के बुझ्ने, whatever the amount of 1 kg of rice on the earth, it is the same on the Jupiter. जुपिटरमा के हुन्छ, फरक पर्दैन। Mass is the measure using a physical balance. हामी केमा नापिन्छ, मास चाहिँ हाम्रो भौतिक तराजुमा नाप्ने गर्ने गरिन्छ। ओके विद्यार्थी भाइ बहिनीहरूले, अब चाहिँ हामी तौलको बारेमा, अब तौलको बारेमा कन्फ्युज दूर गरौँ। अब विद्यार्थी भाइ बहिनीहरूको लागि हामी तौल मासमा के हेऱ्यो, मासमा हामी तौलको कुरा गर्दैन, हामी केजीको कुरा गर्छौँ, तर तौलमा के छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यी मास र तौलमा, पिण्ड र तौलमा धेरै कन्फ्युजन हुन्छ। अब त्यसैको लागि हामी क्लियर गर्न गइरहेको छौँ। अब तौल के हो, त्यो भनेको छ तौलको चाहिँ परिभाषा के भनिरहेछ, त्यसको आधारमा हामी डिस्क्राइब गर्ने भयो। कुनै पनि वस्तुलाई गहिरो आकाशीय वस्तुले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई के भनिएको छ, उक्त वस्तुको तौल भनिएको छ। कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर तान्ने काम गर्दछ भने त्यसलाई के भनेको छ, तौल भनिएको छ। र तौललाई एसआई एकाइ के हो, यसको एसआई एकाइ चाहिँ न्युटन नै हो। तर त्यहाँ एसआई एकाइ के थियो, पिण्डमा किलोग्राम थियो, केजी। र सिजिएस एकाइ यहाँ डाइन हो र त्यहाँ ग्राम हो। फरक छ, पक्कै पनि फरक छ। अब फरक हामी इक्जाम्पलबाट बुझ्ने, यसलाई इक्जाम्पलको रूपमा कसरी इक्जाम्पलबाट हामी प्रश्न पार्ने, यसको के आएको छ डिफरेन्स, कुनै पनि वस्तुलाई गहिरो आकाशीय वस्तुले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई के भनिएको छ, वस्तुको तौल भनिएको छ। तौल एसआई एकाइमा न्युटन एकाइमा नापिन्छ र सिजिएस एकाइमा डाइन एकाइमा नापिन्छ। अर्को भाषामा हामी के दिएको छ यसको परिभाषा, कुनै पनि वस्तुको पिण्ड र त्यस वस्तुको जुन ठाउँमा छ, या कुनै पनि वस्तुको पिण्ड र वस्तु जुन ठाउँमा छ र वस्तु के भनेको छ जुन ठाउँमा छ त्यसै ठाउँको गुरुत्व प्रवेगको गुणनफलसँग उक्त वस्तुलाई के भनेको तौल भनेको छ। उक्त वस्तुलाई के भनेको छ, तौल भनेको छ। म्याथमेटिकल भाषाको यो डेफिनेसन हो। अर्को भाषामा भनेको छ तौल बराबर के देखाएको छ, पिण्ड गुणे गुरुत्व प्रवेग, मास गुणे Due to gravity mg। अब यसको चाहिँ गुरुत्व प्रवेग के भनेको छ? तौल केमा निर्भर गर्दछ? यो ग्राभिटीमा निर्भर गरेको छ। केमा? गुरुत्व प्रवेगमा। तौल गुरुत्व प्रवेगमा निर्भर गर्दछ। तर मास चाहिँ केमा निर्भर गरिरहेको थियो? मास चाहिँ वस्तुको चाहिँ परिमाणको संख्या र परमाणुहरूको औसत पिण्डमा फरक छ। तौल चाहिँ के भनेको छ? गुरुत्व प्रवेगमा निर्भर गर्दछ। तर पिण्ड के भनेको छ? वस्तुहरूको परमाणुको संख्यामा निर्भर गरेको छ र परमाणुहरूको औसत संख्यामा निर्भर गरेको छ। तर यहाँ के भनेको छ? स्मल जीमा निर्भर गर्दछ। र त्यहाँ पिण्डमा के थियो? त्यो एउटा स्थिर परिणाम थियो। तर यहाँ के भनेको छ? तौल अस्थिर परिणाम हो, मतलब अनकन्स्टेबल हो। यो कन्स्टेन्ट होइन, यो फिक्स होइन। अब जस्तै हामी किनभने गुरुत्व प्रवेग ठाउँ अनुसार के लेखेको छ? फरक फरक हुन्छ। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक फरक हुन्छ। अब कसरी बुझ्ने? जब विद्यार्थी भाइ बहिनीहरूले हाम्रो पृथ्वीमा गुरुत्व प्रवेगको मान कति हुन्छ? एभरेज 9.8 मिटर पर सेकेन्ड हुन्छ। तर त्यही चन्द्रमामा गुरुत्व प्रवेगको मान कति हुन्छ? 1/6 भाग के हुन्छ? त्यहाँ कम हुन्छ। गुरुत्व प्रवेगको मान चन्द्रमामा गएपछि के हुन्छ? त्यहाँ ग्राभिटीको मान कम हुन जान्छ। त्यही कारणले 1.67 हुन्छ या कतै 1.63 मिटर पर सेकेन्ड राखेको छ चन्द्रमामा। र तर बृहस्पतिमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 25 मिटर पर सेकेन्ड। के छ? जीको मान, स्मल जीको मान हामी के देखियो? ठाउँ अनुसार परिवर्तन हुँदो रहेछ। त्यसै कारणले अब तौल र पिण्डमा कन्फ्युज नहुनुहोला विद्यार्थी भाइ बहिनीहरूले। यसमा हामी के हेरियो? पक्कै पनि यसमा के भनेको छ? यो तौल चाहिँ गुरुत्व प्रवेगमा निर्भर गर्दछ र मास चाहिँ के भनेको छ? वस्तुमा रहेका परमाणुको संख्यामा निर्भर गरेको छ। अर्को भनेको छ परमाणुहरूको औसत पिण्डमा निर्भर गरेको छ। तर यहाँ तौलमा के भनेको छ? गुरुत्व प्रवेगमा निर्भर गर्दछ। स्मल जीमा ठाउँ अनुसार के देखिएको छ? फरक फरक देखिएको छ। जस्तै मानिलिनुहोस् एउटा हामी इक्जाम्पलबाट बुझ्न प्रयास गर्ने विद्यार्थी भाइ बहिनीहरूले, हामी यसलाई त हामी साइन्सको ल्याबमा प्र्याक्टिकली गरेर देखाउन त सक्दैन, तर सबै कुरा साइन्समा हामी साइन्स ल्याबमा गएर देखाउन सम्भव देखिएको छैन। तर धेरै कुराहरू हामी जब रसायन विज्ञानमा जान्छौँ धेरै कुराहरू हामी प्र्याक्टिकली रूपमा देख्न पाइन्छ। साइन्समा त यही कुरा हो। धेरै कुराहरू हामी के अरे यो फिजिक्समा अलिकति साइन्स ल्याबमा गएर प्र्याक्टिकली रूपमा देखाउन अलिकति गाह्रो हुन्छ। अब हामी बुझ्ने प्रयास गर्नु। जब हामी मानिलिनुहोस् के भनिएको छ यहाँ इक्जाम्पलको रूपमा, कुनै वस्तुको पृथ्वीमा तौल कति देखाएको छ यहाँ 60 न्युटन छ भने चन्द्रमामा त्यस वस्तुको तौल यहाँ कति आएको छ? 10 न्युटन आएको छ। त्यो कसरी आएको छ विद्यार्थी भाइ बहिनीहरूले? चन्द्रमामा त्यही 60 भागा के हुन्छ? 6 हुन जान्छ। 1/6 भाग के हुन्छ? कम हुन्छ चन्द्रमामा। चन्द्रमामा कुनै पनि वस्तुको तौल के हुन जान्छ? 1/6 भाग कम हुन जान्छ। अब 6 6 सेकेन्ड 6 र 0 या 10 आएको 60, यसलाई 10 न्युटन हुन आयो। के आयो? फरक त पर्यो। अब हाम्रो तौल चाहिँ पृथ्वीमा 60 न्युटन थियो, तर त्यही तौल गएर चन्द्रमामा जब मान्छे पुग्यो त्यसको वेट कति आयो? 10 न्युटन हुन आएको छ। यसलाई हामी के नाप्ने? यसलाई कमानी तराजुमा नापिन्छ र त्यसलाई हाम्रो के भनेको छ? भौतिक तराजुमा नापिन्छ। के पिण्डलाई भौतिक तराजुमा नापिन्छ। यसमा के आएको छ? यसको नाप्नुको लागि हामी कमानी तराजुमा नापिन्छ। अब जस्तै कमानी तराजुको भनाइ हामीलाई एउटा यसमा वेट नाप्ने यो मसिन हो। यो के हो? वेट नाप्ने मसिन हो। जब हामी कुनै चिजको वेट नाप्छौँ त यसबाट स्प्रिङ, यहाँ भनेको छ नि स्प्रिङ, यसलाई स्प्रिङ तराजु हो, यसलाई स्प्रिङ तराजु हो। स्प्रिङ तराजुमा हामी तौललाई नाप्न सकिन्छ। यही हो। अब विद्यार्थी भाइ बहिनीहरूले हाम्रो तौल चाहिँ यसमा झुन्ड्याएर या वेट कति हुन्छ त्यो नाप्न सकिन्छ। जस्तै यसमा मानिलिनुहोस् एक यसमा नाप्नको लागि कतिसम्म राखिएको छ त्यही छ। तौल नाप्नको लागि स्प्रिङ तराजु भनिएको छ। तौललाई स्प्रिङ तराजुको या कमानी तराजुको रूपमा नापिन्छ। यसलाई इङ्ग्लिसमा स्प्रिङ तराजु भनिन्छ, स्प्रिङ ब्यालेन्स भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले हामी तौलमा के हेऱ्यो? तौलमा कुनै पनि वस्तुको तौल पृथ्वीमा जति हुन्छ त्यति चन्द्रमामा र बृहस्पति ग्रहमा फरक फरक हुँदो रहेको छ। किनकि हामी ठाउँ अनुसार के देखिएको छ? यसमा तौल फरक फरक देखिएको छ। यो केमा निर्भर गरेको छ? गुरुत्व प्रवेगमा। तर मास चाहिँ के भनेको छ? वस्तुहरूको परमाणुहरूको औसत सङ्ख्या र परमाणुहरूको औसत के भनेको छ? पिण्डमा निर्भर गरेको छ। फरक यही हो। अब विद्यार्थी भाइ बहिनीहरूले अब चाहिँ यसलाई हामी इङ्ग्लिसमा कन्भर्ट गर्न गइरहेको छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो स्क्रिनसट गरेर राख्न मिल्छ। ओके, अब विद्यार्थी भाइ बहिनीहरूको लागि अब यसैलाई हामी इङ्ग्लिसमा कसरी कन्भर्ट गर्ने, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा होला। थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई हामी इङ्ग्लिसमा चाहिँ यसलाई हामी कन्भर्ट गर्न गइरहेको छौँ। अब विद्यार्थी भाइ बहिनीहरू वेटको चाहिँ डिफिनेसन के आउन जान्छ इङ्ग्लिसमा? The amount of force applied by the earth a heavenly body to attract an object towards its center is called the weight of the body. भनेको मतलब कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर तान्ने बललाई के भनेको छ? तौल भनिएको छ नेपालीमा। त्यसैलाई हामी इङ्ग्लिसमा कन्भर्ट गरेको छ। It is SI unit is the newtons and CGS unit is the dyne. यो चाहिँ हामी वेटमा के देखियो? सिजिएस एकाइमा डाइनमा र एसआई युनिटमा के छ? न्युटन एकाइमा नापिन्छ। Weight of the object can be the calculate by the using the formula. यसलाई हामी म्याथमेटिकल भाषामा कसरी क्यालकुलेट गर्ने या फर्मुलाहरू युज गर्ने? वेट बराबर के देखिएको छ? मास गुणे ग्राभिटी। ओके, अब वेयर डब्लु बराबर के छ? वेट छ, कुनै पनि वस्तुको वेट हो। र M is equal to mass of the object, G is equal to acceleration due to gravity. Therefore weight is the product of the mass of an object and acceleration due to gravity of that place. अब हामी वेट चाहिँ नाप्नको लागि के गर्छौँ? मास गुणे ग्राभिटीको प्रयोग गर्दछौँ। अब यसलाई के भनेको छ? Weight is the variable quantity. Weight is variable quantity हो। वेट is के रे? Weight is variable quantity. Weight is variable quantity. Weight is the variable quantity because It depends केमा डिपेन्ड गर्दछ? स्मल जीमा डिपेन्ड गर्दछ। The value of G change from place to place to place. यो के हुन्छ? ठाउँ अनुसार स्मल जी को मान फरक फरक हुँदो रहेको छ। फर इक्जाम्पल, हामी इक्जाम्पलबाट बुझ्ने। फर इक्जाम्पलमा हामी weight of it is the weight of object, weight of an object on the earth is 60 Newton. It becomes body it becomes only 10 newtons on the moon. On the moon. भनेको मतलब कुनै वस्तुको तौल 60 न्युटन छ पृथ्वीमा, त्यसले मुनमा जाँदा के हुन्छ? 10 न्युटन हुँदो रहेको छ। किनकि यो चाहिँ 1बाट 6 भाग के देखिएको छ, पृथ्वीमा जति वस्तुको तौल या मान्छेको तौल छ भने त्यति नै तौल चन्द्रमामा या कुनै पनि ग्रहमा हुँदैन। ग्रह अनुसार के देखिएको छ? फरक फरक हुँदो रहेको छ। अब यसलाई weight is the measure, weight is measure using a spring balance. भनेको मतलब यो चाहिँ हाम्रो के हुन्छ, त्यहाँ हामी पिण्ड केमा देखियो, पिण्डको नाप्नको लागि के देखियो, यसमा भौतिक तराजुबाट त्यसमा नापियो मासको लागि, र तौललाई के देखेको छ, कमानी तराजुको प्रयोग गरिएको छ। यो चाहिँ the value of G change from place to place. For example, it the weight of the an object on the earth is 60 newton देखेको छ, it's becomes only 10 newton on the के देखिएको छ मुनमा। किनकि चन्द्रमामा ग्राभिटी पनि कम हुन्छ र त्यहाँ वायुमण्डल पनि पाइँदैन, त्यसै कारणले कुनै पनि वस्तुको वेट चन्द्रमामा के हुन्छ, फरक हुँदो रहेको छ। 1बाट 6 भाग के भएको छ। चन्द्रमामा जब मान्छे पुग्छ भने के हुन्छ, 1 बाट 6 भाग इन्टु 60 के हुन्छ, 10 न्युटन आउन जान्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीले यो म्याथमेटिकल प्रुफहरू छ। त्यसै कारणले हाम्रो तौलमा के देखिएको छ, तौलको भाषा फरक छ र पिण्डमा भाषा फरक छ। तर हाम्रो बोली भाषाको चाहिँ जुन साइन्सले पत्ता लगाएको छ अहिलेसम्म हाम्रो बोली भाषा र चलन चल्तीमा चाहिँ हामीहरू के भन्छ, केजीमा नाप्छ, तर बोली भाषामा के भन्छ, त्यसको तौलमा नापिन्छ। तौल जब हाम्रो वेट चाहिँ यहाँ जब के अरे नाप्ने मसिन हुन्छ त्यसमा नाप्न गइन्छ भने त्यहाँ के भन्छ, केजीमा, तर कति वेट छ, तर भाषा के भयो, फरक भयो। कति मास भन्नु पर्यो, अब कति मास भन्नु पर्यो। यदि कुनै वस्तुको चाहिँ हाम्रो 1 केजी चामल तोलिरहेको छ, त्यस राइसको चामलको मास कति भयो, वेट होइन मास कति भयो। त्यसै कारणले हामी तौल र मासमा यही फरक छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूले हामी जब केजीमा, जब मासलाई केजीमा नापिन्छ त भाषाकोमा चाहिँ प्रयोग के गर्नुपर्छ, यो हाम्रो भाषा चाहिँ त्यसैमा प्रयोग गर्ने, नत्र के हुन्छ, भाषा फरक भयो। तौल चाहिँ न्युटन एकाइमा नापिन्छ र मास चाहिँ केजीमा नापिन्छ। अब जब हामी वेटको कुरा गर्छौँ भने कति वेट भयो भने त के भन्ने, केजीलाई हामी केजीलाई के गर्ने त, मानिलिनुहोस् 1 केजी छ, त्यसलाई केजीलाई चेन्ज गर्नु पर्यो भने त्यसलाई हाम्रो 9.8 के हुन्छ, त्यसलाई वेटमा कन्भर्ट गर्नुपर्छ। वेट अब जस्तै यहाँ 10 न्युटन यदि केजी लेख्यो भने रङ हुन जान्छ, वेट भनियो वेट नाप्नु पर्दछ। 10 न्युटन आयो, 60 न्युटन आयो, 100 न्युटन आयो, यति तौल छ। तर जब मासको कुरा गर्छौँ भने हामी केजीमा कुरा गर्छौँ। बोलचालको भाषामा रङ बोलिरहेको छ। अहिले पनि हाम्रो जुन साइन्टिफिक कजहरू पत्ता लगाइसकेछ, साइन्सले पत्ता लगाइसकेछ, यसले बोली भाषामा हामी के भन्छौँ, रङ कुरा भनिरहेको छौँ। तर मान्छेहरू बुझिरहेको छैन हामी जुन रङ भनिरहेको छ। मास फरक हो र तौल फरक हो, दुवै के छ, डिफ्रेन्ट छ, थुप्रै डिफरेन्स छ। मासमा के भनेको छ, यसको क्वान्टिटी चेन्ज हुँदैन, संसारको जुनसुकै ठाउँमा गएर कुनै परिवर्तन हुँदैन। जस्तै मैले भनेको यसको चाहिँ मास कति छ, 100 ग्राम छ भने यो डस्टरको 100 ग्राम नै चन्द्रमामा पनि हुन्छ, तर तौल यसको चाहिँ तौलमा के छ, 10 न्युटन छ भने चन्द्रमामा गएर यसको चाहिँ 1 बाट 6 भागले डिभाइड गरिदिने, जति आउँछ त्यति नै भयो, फरक छ। त्यसै कारणले आजको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यस्तै किसिमको भिडियोहरू तपाईँहरूको प्रतीक्षामा बसिराख्नु भएको छ। एसीको विद्यार्थीहरू हामी नोट्स चाहिँ प्रोभाइड गर्नेछौँ। आइकेएम टेक्निकल सेन्टरले सपोर्ट गर्नुहोस्, तपाईँहरूको चाहिँ घर बसिकन चाहिँ तपाईँहरू एकदमै महत्त्वपूर्ण नोटहरू पाइन्छ।